दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर म उपस्थित छु नरेन्द्र महतो। क्यामेरामा साथ दिँदै हुनुहुन्छ धर्मेन्द्र प्रसाद यादवज्यू। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकामा उपस्थित भएका छौँ। हामी धेरै दिनदेखि रिपोर्टिङ गर्दै आइरहेका छौँ, विभिन्न किसिमको रिपोर्टिङ गरेका छौँ, तर आज यस्तो रिपोर्टिङ गरेका छौँ जुन व्यक्ति नेपालमा भए तापनि त्यो व्यक्ति न नेपालको छन् न विदेशी व्यक्ति छ, न नेपालको रेकर्डमा छ न विदेशको रेकर्डमा छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नागरिकता विहीन व्यक्तिहरूसँग। वास्तवमा नागरिकता पाउनु पर्ने अधिकार नेपाली जनताको हो। नेपाली जनता यहाँ जन्मेका छन्, यहाँ हुर्किएका छन्, यहाँका रगतमा पानी पसाएका छन्, दिनरात मेहनत गरेको छ नेपालमा। तर नागरिकता विहीनले गर्दाखेरि उहाँहरू सडक छाप बनिसकेका छन्। उहाँको बालबच्चा पनि सडकमै घुमिरहेको छ, पढाइ लेखाइ पुरा बन्द छ उनीहरूको। नागरिकता बिनाको कहीँ पनि कुनै काम पनि भइरहेको छैन। अब साधारण गाउँघरमा पसल पनि हुन्छ भने त्यहाँ पनि नागरिकताको माग गरिरहेका छन्, तर यहाँहरूसँग केही पनि छैन। दर्शकवृन्द, यसै सम्बन्धमा यहाँ आज म रिपोर्टिङ गर्न गइरहेका छौँ। हुन त दर्शकवृन्द, हाम्रो अहिले देशमा 43 लाख नागरिकता विहीन भएका छन्। त्यसमध्येबाट हाम्रो 22 जिल्ला जुन मधेस छ, 22 जिल्लामा 22,000 व्यक्ति नागरिकता विहीन भएको छ भने महोत्तरी जिल्लामा रेकर्ड अनुसार 8,000 व्यक्तिको नागरिकता अहिलेसम्म पाएको छैन। और नागरिकता कस्तो व्यक्तिको छैन भने जसको आमाको नागरिकता छ, बुवाको छैन, त्यो पनि जन्मसिद्ध छ, छोराको छैन, जस कारणले यहाँ धेरैजना पीडित पनि भएका छन्। गाउँघरमा होइन, सहरमा पनि त्यस्तै अवस्थामा छ। दर्शकवृन्द, हाम्रो देशको कानुनले, संविधानले सब कुरा उल्लेख गरिएको तापनि हाम्रो राजनीतिक दलका नेताको केही व्यक्तिको कारणले गर्दाखेरि यहाँका जनताहरू नागरिकता विहीन बनेका छन्। यस सन्दर्भमा यहाँका केही स्थानीय हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। तपाईँको शुभ नाम?
राजेन्द्र महतो।
राजेन्द्रजी, तपाईँको नागरिकता बनेको छ कि छैन?
मेरो नागरिकता बनेछ, मेरो जन्म सिद्ध हो, बुढीको वंशज हो, छोराहरूको बनिरहेको छैन, त्यो ड्राइभर भइसकेछ, उनीहरू ठुलो गाडी चलाएर छ, नागरिकता उसको छैन र किन नागरिकताबाट धेरै पीडित छ उनीहरू।
अब तपाईँको छोराको नागरिकता छैन भने यो देशमा राजनीतिक दल यो 74 सालमा पनि चुनाव भएको थियो, उहाँसँग तपाईँको नेताहरूसँग केही कुराकानी तपाईँले गर्नुभएको थियो?
छैन। त्यो नो, नेतासँग सबैसँग कति हामीहरू पटक पटक आवाज उठाएर छु। यहाँको केटा जनताहरू जलमसिद्धको छोराहरू सबै पढिरहेछ, कोही के गरेछ, उनीहरूको नागरिकता छैन भने रासन कार्ड पनि के पनि छैन, सिम पनि छुटिरहेको छैन, ब्याङ्कमा खाता पनि खोलिरहेको छैन, उनीहरू त सबैजना विपरीत पुरा परिरहेछ।
अब तपाईँको नागरिकता छ, छोराको छैन, अब छोराको विकल्प के त? अब तपाईँको अझै तपाईँको गाउँघरको पनि बजारको पनि अधि पसल हुन्छ भने त्यसमा काम गर्दाखेरि नागरिकताको डिमान्ड गर्छ।
नागरिकताको डिमान्ड त गर्नै पर्छ, नगरेर त के पनि ब्याङ्कमा एकाउन्ट पनि खोल्दैन।
अब तपाईँ के गर्नुहुन्छ त?
अब लड्नुपर्छ हामीहरूको।
कोसँग लड्नुहुन्छ तपाईँहरू?
अब कोसँग हामीहरू केपी ओलीकोसँग लड्ने, विद्या भण्डारीसँग लड्ने, अब जे गर्नु पर्यो आन्दोलन गर्नु पर्यो।
अहिले त तपाईँको सरकारमा विद्यादेवी भण्डारी पनि राष्ट्रपति हुनुहुन्छ, सरकारमा त केपी ओली त छैन नि, हाम्रो यो 5 दलको सरकार छ, उहाँसँग लड्नुपर्छ नि तपाईँहरूलाई।
विद्यादेवी भण्डारीसँग हामीहरू लड्नुपर्छ, किन देशको त्यो देशको त राष्ट्रपति हो, हामीहरूको हक हिस्सा किन दिँदैन, बहुमतले पारित भयो किन गरेन?
तपाईँको भनाइअनुसार जुन अहिले संसदबाट पारित भइसकेको छ, प्रतिनिधि सभाबाट पास भएको छ नागरिकता विधेयक, राष्ट्रसभाबाट पनि पास भएका थिए, तर राष्ट्रपति कहाँ पुग्ने बित्तिकै उहाँले 14 दिनपछि त्यो फेरि संसदमा फर्काइदिनु भएको छ। त्यस कारणले तपाईँहरूको आक्रोश राष्ट्रपतितिर छ।
हामीहरूको त राष्ट्रपतितिर छ, कसरी हामीहरूको माग सम्झौता हुन्छ, के हुन्छ, हामीहरू सबैजना पीडितमा छौँ, कसरी हुन्छ, यसमा लाग्नुपर्छ, सबैलाई काम गरेछ, सबैलाई त लाग्नुपर्छ, कसरी हुन्छ, के गर्नुपर्छ।
अब अहिले फेरि तपाईँको यो 2-3 महिनापछि चुनाव आउँदैछ, प्रतिनिधि सभाको र प्रदेश सभाको। अब त्यस्तो नेतालाई तपाईँ मत दिनुहुन्छ फेरि?
दिँदैन हामीहरू।
किन दिनुहुन्न त?
हामीहरूको त दिल खुस गरे छैन, हामीहरू जितेर पठाउँछु, काठमाडौँ गएर उनीहरू के गर्छ हामीहरूको थाहै छैन, हामीहरूलाई ठगे फुस्लाएर भोट लिएर जान्छ।
अझ फेरि तपाईँ कहाँ त भोट माग्न आउँछ, धेरै लोभ दिन्छ, म तपाईँको नागरिकता बनाइदिन्छु, विकास गरिदिन्छु, छोराछोरीलाई जागिर लगाइदिन्छु।
दिँदैन, दिँदैन, हामीहरू जुत्ताको माला पेनाएर पठाउँछु उनीहरूको।
जुत्ताको माला पहनेर पठाउँछ।
तपाईँलाई डर लाग्दैन त्यस्तो कुरा भन्दाखेरि?
डर लाग्दैन। के को डर?
किन डर लाग्दैन?
के को डर?
तपाईँ नेपाली नागरिक भएर तपाईँ नेताले यस्तो कुरा भन्ने हो त?
हामीहरू भन्ने हो। हामीहरू डरेर कहाँ जाने? हाम्रो त्यही देशमा बस्ने। अथवा सरकारले हामीहरूको प्रमाण दिएन पछि हामीहरूको कुन देशको सम्झ त्यहाँ अमेरिकाको दिन्छ कहाँको त्यो सम्झाइदिनु, त्यही देशमा हामीहरू जान्छौँ। तर हामीहरूको अधिकार चाहियो।
दर्शकवृन्द, वास्तवमा आक्रोश छ जनताहरूको यो नेताप्रति। कुनै खुसीले यिनीहरूको त्यो आरोप लगाइरहेको छैन अथवा जे कुरा भन्नुभएको छ यो खुसीले भनेको छैन, यो दुःखको र पीडाको कुरा हो। दर्शकवृन्द, यदि पीडा नभएको भए यहाँबाट यस्तो अशुद्ध सब आउने थिएन, तर मजबुरी छ। किन यहाँको बालबच्चा रोड छाप बनिसकेका छन्, भोलि डाका पनि बन्छ, आतङ्कवादी पनि बन्न सक्छ, किनभने उहाँको ब्याक क्रियाकलाप केही छैन, इन्डियामा पनि केही छैन, नेपालमा पनि केही छैन, जस कारण उहाँको पीडित बन्दै गइरहेको छ। यसै सन्दर्भमा अरू साथी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु।
सरकार नागरिकता देती न तऽ सरकार न नागरिकता हम सब दे रहे, हम सब रोड छाप छी घूम रहल छी, बाल बच्चाके नेता न बनि गेलै, हम सब पूरा पीड़ित छियै। सरकार न देतै, सरकार साथ हम सब आन्दोलन करबै, चाहे जेना लड़े पड़तै ओना लड़बै और लड़के नागरिकता देबेके है। आ न देतै न तऽ हम जे देशके नागरिक तै देशमे भेज देब।
अहाँ कोन देशके नागरिक छी?
अभी तऽ हम कोनो देशके नागरिक छी, न नेपालके छियै न इंडियाके छियै।
न नेपालके छी न अहाँ इन्डियाके छी, तऽ यहाँ कते दिनसँ रहल छी नेपालमे?
यहाँ तऽ 30-35 वर्ष हम रहल छी ने।
30-35 साल से अहाँके माइके बाबूके नागरिकता के को तऽ होतै ने?
बाबूके नेता न छलै कि अब अपना जन्मसिद्ध बनलै, बाल बच्चाके नेता न बनलै, ओहि लागि बाल बच्चा सबके कोनो न रोजगार मिलै छै न कहूँ देश जा सकै छै के।
अहाँके जन्मसिद्ध नागरिकता है, बाल बच्चाके कोई नागरिकता नहीं, बाल बच्चा की कर रहल है?
हाँ, कोई नेता नहीं। बाल बच्चा अब रोड छापी घूम रहल है, ओकरा न विदेश जा सकै छै न कहूँ जा, जब प्रमाण है तऽ जति कहाँ जाहि देतै कहूँ, जहाँ जाइ छै तहाँ कहै छै प्रमाण चाही पहिले, तऽ न ओकरा बाल बच्चाके न नेता बनै छै न कुछो। तऽ कहै छै हाँ आब बनतै, आब पास हो गेलै, पास होलै बनतै, एहन लोभ देखा के पास कर रहल कुछो, आ लोभ देखा के देखा दै छै, वोट अबै छै वोट तान लै छै, फेर अपना दादाके यहाँ चलाइ छै।
आ फेर अभी यहाँके भोट आ रहा 3 महीनाके बाद फेर अहाँके मङ्सिर 4 गते भोट आ रहल है, ओहिमे की करबै अपने, केकरा मत देबै?
तऽ जब तक हमरा सबके नागरिकता न देतै तब तक ओकरा साथ आन्दोलनमे लड़बै, न तऽ नागरिकता न तऽ सब वोट नहि देबै, और वोट मांगे अथी ओ सब अथी जब केपी ओली के अथी के आदमी विद्या भण्डारी के आदमी तऽ साले के जूता के माला बना के भेजबै ओकरा, अच्छा ओकरा साथ जेना लड़ पड़तै लड़बै हमसब।
चाहे जे ओकर टिकट लऽ कऽ।
अहाँके केना बुझा रहल है विद्यादेवी भण्डारी चाहे केपी शर्मा ओली मतलब ई विधेयक के रोक देल है कि?
हाँ, विद्या भण्डारी के काम मात्रे।
अब विद्यादेवी भण्डारी के पार्टी के लोक सब तो की कहबै अहाँके?
ओकरा सबके जूता के माला पहना के मधेश से बेलगबै, मारपीट के सीधा करबै, जो तो जहाँ तोर बपौती समौती तहाँ लड़कै, यहाँ न लड़। एहि बार मधेशमे हम मधेसी लड़ती, तोरा सबके यहाँ हकी सुनाउ लड़के लेल।
अब अहाँ जुत्ताके माला पहना देबै, लेकिन निर्वाचनमे अपन अधिकार ही प्रयोग करे पड़ै छै, अपन अधिकार भी अहाँ वञ्चित कर लेबै तब।
अब अधिकार हमरा सबके ओहनो वंचित या ओहनो वंचित रहबे करतै। जब मान हमरा कोई हके हिस्सा नेपालमे नहीं तऽ हम ओहनो वंचित ही ना।
दर्शकवृन्द, वास्तवमा नागरिकता नभएको व्यक्ति नेपालमा कुनै काम लायक छैन, जताततै नागरिकताको आवश्यकता पर्छ, तर यो सरकारले सुनिरहेको छैन। यो प्रतिनिधि सभाबाट पनि पास भइसकेको विधेयक हो, राष्ट्रसभाबाट पनि पास भइसकेको विधेयक हो, तर राष्ट्रपति कहाँ यो विधेयक अड्किएको छ। अब यसै सन्दर्भमा यहाँका एउटा युवा हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ युवा छ। अब युवाहरूले गर्दाखेरि अब यहाँहरू पढ्न पनि पाइरहेको छैन, पढे तापनि यहाँको नागरिकता नभएको कारणले केही काम पनि गर्न पाइरहेको छैन। यस सन्दर्भमा यहाँका एउटा विद्यार्थी हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छ। तपाईँको शुभ नाम?
मेरो नाम नरेश कुमार राउत हो।
नरेशजी, तपाईँको समस्या के के छ भन्नुहोस् त?
मेरो समस्या यस प्रकार छ, बुवाको जन्मसिद्धको नागरिकता र आमाको वंशजको नागरिकता छ, त्यही भएर मेरो नागरिकता अहिले बनेको छैन।
तपाईँको बुवाको नागरिकता जन्मसिद्ध, आमाको नागरिकता वंशज छ, जसकारण तपाईँलाई नागरिकता दिइरहेको छैन।
जन्मसिद्ध छ, वंशजको छ। मेरो नागरिकता अहिले बनिरहेको छैन।
अब तपाईँ कति पढा लेखेको मान्छे हुनुहुन्छ?
मैले +2 क्लियर गरेर ब्याचलरको लागि प्रोसेसिङमा छु, तर नागरिकता नभएर पढाइमै मन लाग्दैन।
तपाईँको चिन्ताले एकदम सताइरहेको छ।
एकदम हामी एकदमै डिप्रेसनमा छौँ, हामी एकदमै डिप्रेसनमा छौँ। पढेर के गर्ने? भोलि हामीहरूले ब्याचलर गरियो भने अब ब्याचलरको लागि लाइसेन्सको लागि हामीलाई नागरिकता चाहियो। अब नागरिकतै छैन भने हामी कसरी लाइसेन्स लिने, के गर्ने, कसरी गर्ने? अब नागरिकता नभएर हामीहरूले केही गरिरहेको छैन त्यो देशमा। अब मेरो मन छ वैदेशिक रोजगारमा जाने, पासपोर्ट छैन। मेरो मन छ कुनै व्यवसाय गर्ने, अब व्यवसायको लागि त लाइसेन्स चाहियो नि त। जस्तै हामीहरूलाई किराना पसल अथवा कुनै किसिमको व्यापार गऱ्यो भने लाइसेन्स चाहियो, फर्म खोल्नको लागि लाइसेन्स चाहियो, तर बिना नागरिकताको लाइसेन्सै बन्दैन। म यहाँ एउटा कुरा के भन्न चाहन्छु कि दुवै सदनबाट पास भएको नागरिकता विधेयक जुन छ, राष्ट्रपतिज्यूले फर्काइदिनु भयो।
किन उहाँले के भन्नुहुन्छ कि मेरो अधिकार हो एकचोटि त्यो रिटर्न गर्ने। के राष्ट्रपतिज्यू तपाईँको अधिकार मात्र हो, मेरो अधिकार छैन? विगत 8 वर्षदेखि हामीहरूले आफ्नो अधिकार युज गरिरहेको छैनौँ। तपाईँको अधिकार हो रिटर्न गर्ने, तर हाम्रो अधिकार छैन नागरिकता पाउने, तपाईँको अधिकार मात्र हो। त्यही भएर अब हामीहरू सडकमा, हामीहरू अब जे जसरी हुन्छ नि त्यसरी हामी गरेर यो नागरिकता लिएर नै छोड्छौँ।
अब सडकमा आन्दोलन गर्दाखेरि नागरिकता पाउनुहुन्छ तपाईँहरू?
पाउँछ, एकदमै पाउँछ। हामीहरूले अब सदनमा भएन भने हामी सडकमा उत्रिन्छौँ। अब जुन आगामी दिनमा चुनाव हुनेवाला छ त्यो चुनावलाई हामीहरू बहिष्कार गर्छौँ। त्यो चुनावलाई हामीलाई त्यो चुनावै चाहिँदैन। किन चाहियो र? हाम्रो उहाँ आमा बुवाले दिएको भोट उहाँले चल्ने, आमा बुवाले तिरेको कर चल्ने, तर हामीहरू नचल्ने। हामी कुन देशको नागरिक हो, कहाँको नागरिक हो? कुनै त आइडेन्टिटी दिनु पर्यो नि त। तिमी अमेरिकन हो, तिमी इन्डियन हो, हो साँच्चीकै म यो देशको नागरिक छैन त कुन देशको? सिफारिस गरिदिनु न, हामी त्यो देश गइहाल्छौँ नि त।
नागरिकता तपाईँको इन्डियामा पनि छ कि छैन? कुनै
छैन, मेरो त कहीँ आइडेन्टिटी छैन,
तपाईँको इन्डिया अथवा भारतमा पनि केही छैन, केही लिखावट कुनै छैन, प्रमाण छैन।
केही छैन, केही छैन। कस्तो छ भारत हामीलाई पनि त्यो पनि थाहा छैन।
नेपालमा आमाको छ, बुवाको पनि छ, तर तपाईँको नागरिकता बनिरहेको छैन।
आमाको बुवाको पनि छ, बनिरहेको छैन। म
अति बुवाको नागरिकता जन्म के अरे वंशज भएको भए त्यो बन्ने थियो।
एकदमै सम्भावना छ त्यो बन्छ, अहिले पनि बन्दैछ। बुवाको जसको चाहिँ वंश छ त्यसको अहिले पनि बन्दैछ।
दर्शकवृन्द, वास्तवमा यो सोच्ने खालको शब्द हो यो। जुन तपाईँको वंशजको नागरिकता त्यो व्यक्ति छ भने त्यसको मत चल्छ, तर जुन व्यक्तिको अङ्कृत नागरिकता छ उसको भोट पनि चल्छ, तर नागरिकता दिन मिल्दैन। यो कस्तो विडम्बना हाम्रो यो देशको हो। अब यो युवा त मात्र हाम्रो गाउँमा मात्र छ, अझ हाम्रो देशमा हेर्दाखेरि अहिले पनि 43 लाख यहाँ जस्तै व्यक्ति हुनुहुन्छ र 22 लाख त हाम्रो यो मधेसमा मात्र छ। दर्शकवृन्द, अब विडम्बना छ यहाँको। यो विडम्बनाले गर्दाखेरि यहाँहरू भोलि जे पनि गर्न सक्छ यिनीहरू। अब यिनीहरूको सामनामा अर्को केही विकल्प छैन। हाम्रो लोकतन्त्र हो, प्रजातन्त्र हो र गणतन्त्र देश हो। तर गणतन्त्र र प्रजातन्त्रमा जनताको आवाज सुनिन्छन्, तर हाम्रो राष्ट्रपतिज्यूले जनताको प्रतिनिधि भएर जब मत दियो, संसदबाट पारित गरिदियो, प्रदेश सभाबाट पारित भएको छ, तर उहाँको अमूल्य भएको छ, जसको कारणले यहाँलाई पीडा भएको छ। अब तपाईँको अर्को विकल्प के हुन सक्छ?
अब हाम्रो विकल्प के छ? अब जस्तै अब त्यो भर्खर प्रतिनिधि सभाले पास भएर चाहिँ राष्ट्रसभामा छलफलमा छ। अब त्यहाँबाट हामीहरूले एकदमै पोजिटिभ सोच्नुपर्छ कि सकारात्मक होस् भनेर हामीहरूले विश्वास राखेछौँ। अब त्यो भएन भने हामीहरू सडक आन्दोलन गर्छौँ। हामीलाई जे गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। या त हामी मर्छौँ या त मार्छौँ। यो मेरो एउटा चेतावनी नभएर सरकार अथवा जुन व्यक्ति छन् त्यो सबैले
तपाईँको मतलब अनुसार, तपाईँको भनाइ अनुसार अधि नागरिकता दिएन भने तपाईँ हथियार पनि उठाउन सक्नुहुन्छ।
हामी एकदमै एकदमै हामी हतियार उठाउन तयार छौँ एकदमै। जसले मेरो भविष्यमाथि लात हानेको छ त्यसको म पनि यस्तै जवाब दिनेछौँ। इँटको जवाब हामीले पत्थरले दिनुपर्छ, ढुङ्गाले हामी दिन तयार छौँ। यहाँबाट सरकारलाई र गठबन्धनको सरकारले यो सोच्नुपर्छ कि वास्तवमा यो नेपालको समस्या हो मात्र, यो मधेसको समस्या छैन, यो नेपालभरिको समस्या हो। त्यही भएर नागरिकता जस्तो संवेदनशील विषयमा तपाईँहरू राजनीति नगर्नु। जुन वास्तविक नेपालीहरू छ त्यसलाई नागरिकता दिनु र एकदमै सहज रूपमा दिनु।
दर्शकवृन्द, यो हाम्रो मधेसी जनताको समस्या हुँदै होइन। यो हाम्रो नेपाली दाजुभाइ जुन पहाडी मुलुकको छ उहाँहरू पनि यहाँ जस्तै नै तपाईँको नागरिकता विहीन भएका छन् र पीडा भोगिरहेको छन्। यो त हाम्रो नमुना मात्र हो। तर म पटक पटक भनिरहेका छौँ, यो तपाईँको 70 साल 72 साल यता तपाईँको नागरिकता बनेको छँदै छैन। जुन बेला सात दल थियो 72-73 सालमा जुन आन्दोलन भएको थियो त्यो समयमा सात दलको सिफारिसमा केही नागरिकता त बन्यो, तर यता आएर अहिलेसम्म नागरिकता विहीन भएको अवस्थामा 43 लाख जम्मा छ हाम्रो नेपालको अहिलेको स्टेटमेन्ट हेर्दाखेरि। अब तपाईँ यसै सन्दर्भमा म अरू व्यक्तिसँग म कुराकानी गर्न गइरहेका छु। तपाईँको शुभ नाम,
जनक महतो।
तपाईँको के समस्या छ, तपाईँ किन आउनुभएको छ यहाँ?
हमर समस्या ई है कि हमर बाबू 30 वर्ष पहले मर गेलै कि ओकर जन्म मृत्युदाता है, नागरिकता न बने सकलै। आ लाल पुर्जा भी है बाबूके नाम से। आ माइके 63 में नागरिकता बनलै, जन्मसिद्ध नागरिकता बना देलकै। बनलाके बादमे आब हमर सबके उम्र हो गेलै 40 बरस। आ हमरा सबके उम्र 40 बरस भेलै, आब हमरा सबके नागरिकता न बन रहल है।
माइके नागरिकता जन्मसिद्ध है, हमरा सबके नागरिकता न बन रहलै, हमरा सबके बाल बच्चाके पढ़ाई लिखाई से वंचित है न।
अहाँके कएगो बाल बच्चा है? अहाँके
हमरा बाल बच्चा 3 गो है, 2 गो बेटा एगो बेटी।
सब पढ़ाई लिखाई से वंचित है।
सब पढ़ाई लिखाई से वंचित है, सब पढ़ाई लिखाई से वंचित है। ओकरा सबके ओकरो सबके 18-19 बरस हो गेलै।
अहाँ तऽ पटक पटक अहाँके यहाँ इलाका प्रहरीमे गेलियै, इलाका प्रशासनमे भी गेलियै, वडामे भी अहाँ सब गेलियै, बाल बच्चाके जन्म दर्ता कऽ दू, लेकिन अहाँके जन्म दर्ता केला नहि कहलकै ओ सब? की कहलकै ओ सब?
ओसब कहै छै कि तोर नागरिकते न हौ, नागरिकते न हौ तऽ केना बनतौ तोरा सबके बाल बच्चाके जन्मदाता, से कहै छै। नागरिकता होतौ तब न बनतौ।
अहाँ तऽ ई कहली ने हमरा माइके नागरिकता तऽ है, हमरा भाइके नागरिकता भी है, अहाँके नागरिकता नहि है।
हाँ, हमहूँ 2 भाइ छी, माइके नागरिकता है आ भाइके भी नागरिकता है। आ हम कुछ दिनके लेल इंडिया चलि गेल रही तऽ हमरा अयली तऽ नागरिकता हमरा जब से न बनै छै। भाइके नागरिकता, माइके नागरिकता सबके है, काकाके काकीके नागरिकता सबके है।
ई तऽ 62-63 सालके बात है दर्शकवृन्द। 62-63 सालमा आन्दोलन नेपालमा भएको थियो प्रजातन्त्र पुनर्स्थापनाको लागि। यहाँ त्यस बेला 7 दलको सरकार थियो। 7 दलको सरकारले सिफारिस गरेको व्यक्तिलाई नागरिकता सितैमा पाइने व्यवस्था थियो त्यो समयमा। तर यहाँको बुबाको नागरिकता पनि छ, अङ्कृत नागरिकता छ, आमाको पनि नागरिकता छ, तर यहाँको भाइको पनि नागरिकता छ, तर यहाँ विदेश गएको कारणले गर्दाखेरि यहाँको नागरिकता बन्न सकेन। अब नागरिकता नभएको कारणले यहाँको बालबच्चा 13-14 सालको भइसकेको छ, अहिले रोड छापमा भइसकेको छ, रोड छापमा जिन्दगी बिताइरहेको छ। जुन व्यक्तिको अहिले पढाइ लेखाइबाट वञ्चित हुन्छ त्यो व्यक्ति कुनै कामको रहँदैन। दर्शकवृन्द, यो तपाईँहरूलाई पनि जानकारी छ। यहाँ शिक्षा बिना मान्छे अभूत हुन्छ, गोरु सरह नै हुन्छ। तर सरकारले हामीलाई यस्तो यस्तो 43 लाख व्यक्तिको बालबच्चालाई तपाईँको शिक्षाविहीन बनाइरहेको छ। यसै सन्दर्भमा एउटा अरू विद्यार्थी छन् जुन 12 कक्षा पास गरिसकेका छन्, तर नागरिकता नभएको कारणले घरमा बसिरहेका छन्। आमा बुवाको पनि बोझ त्यत्तिकै हुन्छन्। छोराछोरीलाई पढाउँदाखेरि कहीँ न कहीँ जागिर खान्छ कि कहीँ न कहीँ दुई पैसा आम्दानी हुन्छ, सबै आमा बुवाको एउटा भरोसा हुन्छ। तर यो बच्चाले तपाईँको 12 कक्षा पास गरेपछि घरमा बसिरहेको छ। यहाँको पनि चिन्ता छ र आमा बुवाको पनि चिन्ता छ। यस सम्बन्धमा यहाँसँग म सम्पर्क गर्न चाहन्छु, वास्तविकता के र के भएको छ?
मेरो नाम विवेक कुमार सिंह हो। मेरो बुवाको जन्मसिद्ध नागरिकता छ, आमाको वंशज हैन। अनि बुवा आमाको मार्फतबाट बनाउन जाँदाखेरि नागरिकता बन्दैन हैन। त्यसको बनेर चाहिँ बुवाको मृत्यु दर्ता बनाएर ल्याउनु अनि मात्र नागरिकता बन्छ।
तपाईँले मृत्यु दर्ता बनाउनु भएको छ?
छैन।
किन?
किनकि बुवा जिउँदो छ भने किन मृत्यु दर्ता बनाउनु?
तपाईँको सचिवले यस्तो भनेको छ त मृत्यु दर्ता भएपछि मात्र तपाईँको नागरिकता बन्छ आमाको मार्फतबाट।
हजुर, नागरिकता बन्न पाउँछ आमाको मार्फतबाट। हजुर,
अब कसैको त आमा पनि मृत्यु भइसकेका छ, उसको पनि बनिरहेको छैन नि त।
अब त्यसको बनिरहेको छ नि, त्यसले त्यो सरकारले सोच्नुपर्छ नि, यो नेपालको जनता हो, नेपाललाई के नेपाली नै हो भने कुन देशको हो?
तपाईँ कति कक्षा पढ्नुहुन्छ अहिले?
12 क्लियर।
तपाईँ 12 कक्षा पास गरिसक्नु भएको छ 2 साल पछि।
हजुर, 2 साल भइसक्यो पास।
अब 2 सालपछि तपाईँ के गर्नुहुन्छ अहिले घरमा?
ए घरमा बसिरहेको छु, नागरिकतै बनिरहेको छैन, पढेर के गर्ने?
किन बस्नु भएको छ?
पढेपछि होइन नागरिकता चाहिँ हुँदैन भने के गर्ने?
अब तपाईँको फेरि हाम्रो यो 79 सालमा मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउँदैछ।
हजुर
फेरि तपाईँ कहाँ नेताहरू आउनुहुन्छ अब मत लिनको लागि।
हजुर,
तपाईँलाई म नागरिकता दिइदिन्छु अथवा नागरिकताको सिफारिस म गरिदिन्छु, केन्द्रमा गएर मलाई मत दिन्छु, त्यस्तो तपाईँको नेताहरूलाई मत दिनुहुन्छ?
दिँदिनँ त्यस्तोमा। त्यो त मात्र त्यसको भनाइ हो, त्यस्तो गरिदिन्छ अनि भोट भएपछि त्यस्तो नागरिकतै बनाउँदैन।
अहिले तपाईँलाई लाग्छ अहिले प्रतिनिधि सभा र प्रदेश के अरे माथिल्लो सदनमा जो पास भएको छ कसको कारणले फेरि फिर्ता भएको छ?
त्यो त त्यो राष्ट्रपतिको कारणले फिर्ता भएको छ। त्यो साइन गरिदिएपछि हाम्रो नागरिकता बन्न पाउँछ, अनि त्यो साइनै गरिरहेको छैन, किन गरिरहेको छ त्यो थाहा छैन,
अब किन गरी तपाईँ एउटा युवा हुनुहुन्छ यो देशको, तपाईँलाई केही न केही त कारण पत्ता लागेको होला नि, वास्तवमा राष्ट्रपति कसको इसारामा चलिरहेको छ भनेर त्यो थाहा छैन?
त्यो थाहा छैन, थाहा छैन।
अहिले जस्तै अहिले कसै भनाइरहेको मार्केटमा आइरहेको छ, धेरै मिडियामा आइरहेको छ, त्यो एमालेको कारणले गर्दाखेरि यस्तो भइरहेको छ र नेपाली काङ्ग्रेसका पनि केही व्यक्ति केही प्रतिनिधिहरूको कारण पनि यस्तो भइरहेको छ जस्तो शङ्का उपशङ्का गरिरहेको छ मान्छेहरू। तपाईँलाई के लाग्छ?
हेर्नु, त्यो त मात्र शङ्का होइन, त्यो सबै राजनीतिक खेल हो। त्यस्तो पास गरिदिएको भए गर्दैछ होइन, पास गर्दैछ, तर हामीहरूको नागरिकतै पाइरहेको छ किन?
यदि नागरिकता दिएन भने भोट तपाईँ दिनुहुन्छ?
हजुर हजुर, हजुर,
भोट त दिनुहुन्छ नि, फेरि किन दिनुहुन्छ? जब तपाईँलाई नेपालको नागरिक हुनुहुन्न भने तपाईँ मत किन दिनुहुन्छ फेरि?
हेर्नु हेर्नु, हामीहरू त नेपाली हो, त्यसलाई त जिताएर पठाएको छौँ हामीहरू होइन, हामीहरू नै जिताएर पठाएको छौँ। अनि त्यसको हामीहरू त्यो के भन्छ मान्य गरेछौँ होइन, सम्मान गरेछौँ। र त्यसले पास गरिदियो भने हामीहरूको त भविष्य बन्छ नि।
ठिक छ, तपाईँको विगतमा तपाईँले दिनुभयो, विश्वास गर्नुभयो, 5 साल बितिसक्यो उहाँहरूको, तपाईँको नागरिकता विधेयक पास पनि भयो, तर फेरि रिटर्न पनि आयो, तर फेरि यो 3 महिनापछि चुनाव आउँदैछ,
त्यो गर्दिनँ हामीहरू बाध्यताले के बन्दैन भने, नागरिकता बन्दैन भने त्यो के भन्छ त्यो चुनाव भाग लिन हुन्न, चुनावहरू हुन दिन हामीहरू त्यो के भन्छ रोडमा के भन्छ आन्दोलन गर्छु।
चुनावमा भाग लिनुहुन्न।
त्यही हो हामीहरूको सोच।
दर्शकवृन्द, वास्तवमा आक्रोश र पीडा सबै युवामा छ। यदि नागरिकता भएन भने यो आउँदो चुनाव पनि बिथोल्न सक्नुहुन्छ, यहाँले चेतावनी दिइराख्नु भएको छ। यदि हामी यो देशका नागरिकै छैन भने हामी मत किन दिने हो? वास्तवमा दर्शकवृन्द, जब देशको नागरिकै छैन भने मत किन दिने हो? यदि मत लिएर जुनै पार्टीको नेता अब जान्छ त्यहाँ त्यो मतको कदर हुनुपर्छ र जुन समस्या छ त्यो समस्या समाधान गर्नुपर्छ। यदि समस्या समाधान भएन भने यो बालबच्चाले भोलि हतियार पनि उठाउन सक्नुहुन्छ भने चेतावनी दिइरहेका छन्। यो कुरा तपाईँहरूलाई सरकारमा बसेकोहरूलाई अवश्य बुझ्नुपर्छ। अलि त्यति बुझेन भने भोलि जे पनि हुन सकिन्छ, किनभने 10 वर्ष तपाईँको माओवादीको युद्ध भएको छ। अब फेरि मधेसमा अथवा यो 43 लाख व्यक्ति पनि युद्ध गर्नु नपरोस्, उहाँहरूलाई सुझाव दिन चाहन्छ यहाँहरूले, तर त्यो सुझावको यदि पालन भएन भने भोलि जे पनि हुन सक्छ। हस्त दर्शकवृन्द, जी खबरको लागि गौशाला नगरपालिका नरेन्द्र महतो।